हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 47औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण। ओम श्री शुकवाच तं वीक्ष्यं कृष्ण उनाशरणं वज्रशीर्यं प्रदुवेशावनकचनं लोचनं पीताम्बरपुष्करमालिनं लसन् मुखारविन्दं मणिमेष्टमकुण्डलं सुचितमेतां कोचयस्तादर्शनं कृतं कात्यायनं वेषुणम् इति सर्वं सर्वाणां परिकृतानां सर्वेस्तामुतलोचानां पद्मानुमुदशाश्रयं तं प्रशयनात् वननां सुसंस्कृतं सवीणां छाचेनं सुनाति तिवेरस्यानं पृथ्वीस्तामासेनं विज्ञायं संधियसरं रमापते। जानीमतमेधोपते पारसदं समुपागतं भद्रेऽहं प्रेषितं पितृभर्वाणां प्रेयं चिकीर्षया अन्यथां गोभद्रीं तस्य विस्मरणीयां च न च न हे स्नेहानुबन्धनं बन्धूनां मनुरेवशं सुदुस्तराम् अन्यवेताकृतानां मैत्री यावतं थटविडम्बनं पुष्पिं त्रिशुचां कृतां यदुसेनां समाविष्टं षष्ठपदे निरस्तां तो जन्ति गणिनाम् अकल्पं निर्पितं प्रजा अधीतं विद्यानामाचार्य मृतयो दक्ष दक्ष दक्षिणां खगावितफलं वृक्षं भूतं चातिथयं गृहं दग्ध्यं मृताचलं थारण्यं जारुभूतं रतं श्रियं इति गोप्यं हिं गोविन्दे गतवाक्याय मानसा कृष्णदूतिं वज्रं याते उद्धवे त्वयं लौकिका। गायत्यं प्रिये कर्माणि रुद्राचां गतहितं तस्यं समस्मृतं यानि कैशोरबाल्ययो काचिन् काचिन् मधुकरं दृष्ट्वा नाम द्वयन्तीं कृष्णसङ्गमं प्रियपस्तानीं दूतं कल्पवृक्षेणं ब्रवीतः गोप्यवाचः मधुसंकितबन्धूनं मासवृतां स्वल्पयं खलु कुचविचूलं लितामरं कुङ्गलं महर्षिमूर्धिनं बहुतं मधुविस्थानं मानिनां प्रसादं यदुसहितं विडम्ब्यं यस्यं दूरस्थतो मृदिकः सकृर्धरणासुदानां स्वयं मोहिनं पायतीनां सुमनम् एवं सदयता समानं भवादृकः परिचरति कथं तत्परपद्मं तुं पद्मं हाविपदं हतचेतनम् उत्तमलोकज जल्पये। किमिहं बहुषडेष्णं गायसीं त्वयं यदुनामेधिपतीनां गृहाणां मग्रतो न पुराणं विजये सखीनां गीतं गीयतां तत्प्रसङ्गं क्षतिकुञ्चुरितां कल्पयन्तिष्ठमिटः।
दिवि भुवि च रसायां कात्रिसविस्तानां कपटरुचीनां सहस्रभुजितं वृषभस्यं चायायु चरणराजमुपास्तिं यस्यं भूमिवस्थां कामपिनं कृष्णपक्षं हातुनं मलोकशब्दं लोकशब्द वृषजं शिरसि पादं वेदस्यं चाटुकर्षावनियतां भवेतं दौरेको मुकुन्दतां येषो एताम् इदं विश्वेतानां सर्वलोकानां वेदिकृते चेतना किं नु संवेदमिस्मनं मृगयुवीरसं कपीन्द्रं विद्यानां लुब्धधर्मां त्रिं कृतं विरुतां त्रिजितं कामया नामं बलिमपि बलिमत्वादेष्टानां ध्वंसश्रेष्ठानां ददलिसितः सङ्ख्यानां दुर्दश्यं जतसगत कथात् यदनुचरित्र लीलाकण्ठकपडिस्ताक कर्णपेयूषाणां पृष्ठपुरुषां सत्कृतानां विदुतन्तधर्माणां विनश तथा समदे गृहकुटुम्बं दीनमृतोयां दीनावसं इति विहङ्गां भिक्षुचर्चा चरन्ति। वयमृतभीमं जिहामासानां श्रद्धानां कुलीरकलरविज्ञानं कृष्णबन्धु हरिण्यं ददृशुतकृतानां तन्मासाद्रिवेतानाम् उपमनिशं भाग्यमर्थं वार्तयां प्रियमासखं पुनरागां प्रेतां प्रेषितं किं वरयां किं नु तेन मनः माननीयोशानं मेरुङ्गा नयसि कथा कथमिहासनानां दुर्तिवास्तानां शतमोरसिं सौम्यं श्री वर्धुशाकमास्ते अपिबतं मधुप्रियातां या पुत्रो धनुवेस्तानां स्मरिं त पितृगेहानां सौम्यं बन्धुश्च गोपानं क्वचित् स कथानां च क्रीडासां कृष्ण गृह्णन्ते भोजं गुरु सुगन्धं मुद्यायास तथा कदानुः। श्रीशुकोवाच। अथो दवं निःसवेस्थानां कृष्णगलासनालक्षाणां सान्यानां सतिगृह्यतां संविवेशं सूरिभास्रत। उद्धवोवाच। अहो इयं स्मृतं पुर्थानां भवतो लोकपूजितां वासुदेवं भगवते या सामित्यं ये पितं मनः दानव्रतं पुहोषां मजवैस्ताचोनं सङ्गमये श्रेयो विविधजनं तानं कृष्णं भक्ते यचं साधवे भगवत यो तं लोकेनं भवति विनुरनुतमा भक्तिपर्वतीनां तिष्ठानां मुनीनामतिं दुर्लभां दृष्टयां पुत्राणां पतिं देहानां सोजवनां भवानी च यत्वानां विणीनां यूयं यत्कृष्णायां पुरुषं परं सर्वातो भावतो कृष्णो भवति नामोच्छते विरहेण महाभागं महानं मेनुग्रहं कृतं श्रूयतां प्रिय सन्देशो भगवतीनां सुखावहं यमादाय गतो भद्रमहं भवतु रसकरः। श्रीभगवानुवाच। भगवतीनां वियोगं येन हृदां सर्वात्मनां क्वचितः यथा भूतानि भूतेषु खं वाक्यनिरुज्जलं मयि तथाहं च मनं प्राणं भूतेन्द्रियगुणाश्रय आत्मयेतात्मनात्मानं सृजे अनन्तो पालये आत्मन्मानायुचु भावेन भूतेन्द्रियगुणात्मना आत्मज्ञानमयं शुद्धो व्यक्तिरिक्तो न गुणान्मय सुशोभति स्वनानां जग्राति दिर्विस्तानां वृत्तिभिर्यते योनिन्द्रियार्थानां ध्यायते तं ऋषं सोमनं दुस्थितं तनिरुद्धानं दृढयात्राणां विनिन्द्रं प्रतिपद्यत। एतान्तं समानयो योगं साङ्ख्यानां महेशिणां त्वया गतं तु दमं सत्यं समुद्रादशम् इवापगा एतत्तु भवतीनां वैदुरं वर्षे प्रियो दृशां मनसां सक्रियण कर्थानां मनुष्यध्यानं कामया यथा दूरचरे पृष्ठं मन आसीनं वर्तते स्त्रीणां च न च तथां चेतं सन्निकृतेन शिरोगोचरा मध्यावेश मनकृतानां विमुक्तानां श्वेतवृत्तिं यश अनुरभ्यं मां नित्यचरित्रा चित्रमानुनमुपैथत यामयां क्रीडानां रात्र्यां वने स्थिनां वज्राशिताम् अलम्बधराणां कल्याणो मा पूर्वदिशं चिन्तया। श्रीशुकोवाच। एवं प्रियतामादिष्टानां कर्माण्यं वज्रयोषित तावर्चो रुद्रवं प्रेता तस्तं सन्देहागमं स्मृतिः।
श्री गोपेउचो तिष्ठन्ते हितो हतकंसो यदूनां सनुगोतकृतं ये दिष्टानां गोलं भरतानां कुशलस्तां उच्यते। कञ्चितं गदागर्जं सौम्यं करोति पुरुषोषितं प्रीतेनं सिद्धानां वृटिवासा सारुणं दारिणा चेचतः कथं रचित विषयेन प्रियाणां वरदयोषितां नानुबन्ध्यं तस्यानां विद्रवस्ता भानुभाजितम् अपि स्मृतं न साधु गोविन्दं प्रसूते क्वचितः। गोष्ठीमध्ये पुरा तृष्णानां गाम्यं स्वरे कथान्तरे ता किं निशा स्मृतं यासु तदा प्रिया वीन्द्रावने कुमुदकुन्दनं शशाङ्कं मे रेमे क्वचिताचरणोनुपारणं गोष्ठानां वा वीरस्थानां नो कथयं कदाचित्। असेदम् अप्यह सत्यहं दासहस्तानां स्वकृतयां सुतं सञ्जीवनहितं नो गार्थानां इन्द्रियो वनं बुधये। कस्मा कृष्णमित्याहयनं प्रतव्य समताहितं नरेन्द्र कन्यामुदासं प्रियं सर्वसुहं वृतः। किम स्वभाविनो कृतानां वर्याणां महात्मनं श्रीपतेरेता कामस्यं क्रियेतार्थं कृतानं परं सौख्यं हिं नैराश्यं स्ववीरन्यासं पिङ्गला तर्जनी तज्जानाति नायां च कृष्णनं कृष्णो यथा सायं दुरस्तया। कमुतशेतानां सत्यं योषाणां लोकदं संजितं अनिशानां स्ववेश्यं श्रीलङ्गानां चापयनं क्वचितः। शरीरचैलवनोदेशानां गावो वेणुरवामिवे सङ्घर्षणं सायनं कृष्णेन चरित्रं प्रभो पुनः पुनः स्मारयन्तीं नन्दगोपसुतं बतः। श्रीनिकेतनं सर्वेस्थानं वैरुचेतं नैव सकुशौ गतं ललितायुस्थानं लीलाभोगस्थानं मध्याह्नं गिरमिति कथं तं भीष्ममारमहे। येनाथ ये रमानाथं वज्रनार्थानं तिनाशनं मग्नम् उदरं गोविन्दं गोकुलं वृजिनागणा। श्रीशुकोवाच ततस्तां कृष्णसन्देशं दौरपतं विरज्वरम् उद्धवं पूजया चन्द्रकुर्चानां तोया नमं दोच्छदमम् उवासं कतिचिन्तमासानां गोपीनां विनुदच्युतं कृष्णलीलाकथायां गायनं रसयामां गोकुलम्। यावताहानि नन्दनाशं वज्रवत्सानाम् उद्धवं वज्रकशानां क्षीणवत्साकलासानां कृष्णस्यं वार्तया शरीरतनुकीर्तानां विच्छिन्नं कुसुमामितान् कृष्णं समर्पितां रेमिं हरिदासो वज्रोपमा धुन्दवैशानां गोपीनां कृष्णवेता किल्लिमेशमुद्धवं परमवेतानां नन्दजेतानां जगौ यथा परं तनुभृतो भूमिं गोपवेष्टां गोविन्दम् एवं निखिलात्मनिं रूढभावा वाञ्छन्ति यथा वेदेषां पुनयो वयं च विरुद्धं वज्रवाचां विनरतं कथारहस्यं कोमे मातृयों वनचरित्रं विष्टानां कृष्णे कोपं चैवं परमात्मनि रूढं भाव नन्दीश्वरं ननुभजन्तो विदुष्णोऽपि साक्ष्यनं दीर्घवृथां राजमिमोपं युतं नायं श्रुतो गञ्चान निरान्तनि प्रसादं सूर्यं सीतां नन्दिगन्धारोचनं कुतोन्यां रसोतोयां वर्ष भुजदण्डं गृह्यतां कण्ठतो यशानां ये उदगानां वज्रवल्लभी विनाम् आशामहो चरणेषु जुडामयामिवां वृन्दावनीं किमति गुल्मकौतलतौषधीनां यादृशानां सभाजनमर्थानां च ये त्वां वेदकृतं समति श्रुतिभव्ये वृद्धानां या वैश्रितानां वृद्धव्यस्था स्वरूपेतानां यदा नरसिंहराजगोष्ठानां कृष्णासिं त्वदागाच परिनन्दनं नन्दशिष्णेन वियुतं परिवश्यं तापमं वन्दे नन्दवज्रत्रीणां पादरेणुमयक्षीणस्यं यासां करे कथोगदं गीतं पुनाते भुवनत्रयम्। श्रीशुकोवाच अथं गोपिननुज्ञायां यशोदां नन्दमेधवाचः गोपानां मन्त्रयं दासयं यात्रमस्यं रथं रथं तं निर्गतं समासादं नानोपया नारायणं नन्दनाचो अनुरागेणं प्रावोचनं सुरोचना मनसो वृतयो न येषां कृष्णपादा पादाम्बुजाश्रया वाचो विविधानि निमार्चनं कार्याव्यथं तस्य प्रणादिषु कर्म विभीषणापारणायां यत्र क्वचित् सुरं चया मङ्गलाचरित्रतानं च रचित्रं कृष्णम् ईश्वरे। एवं सभाजितो गोपै कृष्णभक्तानां नराधिप उद्धव पुनरागच्छं मथुरां कृष्ण पालितालं कृष्णयां प्रणिपत्यायां भक्त्योद्रेकं व्रजौकमासं वसुदेवाय रास रामाय राज्ञं सोपायनान्तर्जातः। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे उद्धव प्रतियानेनं 47 अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 47औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, नवीन कमल जस्तो आँखा भएका, पीताम्बर लगाएका, घाँटीमा कमलको फुलको माला धारण गरेका, कानमा मणि लगाएका, कुण्डल पहिरिएका, प्रफुल्लित मुखारविन्दले सुशोभित कृष्णका अनुचरण आजान बाहु उद्धवजीलाई देख्दा पवित्र मुस्कान भएका वज्रवालाहरू आपसमा भन्न लागे, हेर्दामा अतिशय राम्रो स्वरूप भएको यो को मानिस रहेछ, कहाँबाट आएको हो, कसको दूत हो, यसको लुगा गहना कृष्णजीकै जस्तो छ त। यी कुरा थाहा पाउनका निम्ति अत्यन्त उत्सुक भएका गोपिनीहरू पवित्र कृति श्रीकृष्ण भगवानको चरण कमलको आश्रयमा रहने उद्धवजीलाई चारैतिरबाट घेरेर उभिए। यो लक्ष्मीपति श्रीकृष्ण भगवानको सन्देश लिएर आएका हुन् भन्ने थाहा पाइसकेपछि गोपिनीहरूले अत्यन्त विनयपूर्वक निहुरेर आफ्नो लज्जासहितको हँसाई कटाक्ष र मिठो बोलीले राम्रोसँग उनको सत्कार गर्नुभयो र एउटा आसनमा बसालेर यस प्रकारसँग भन्न लागे, हजुर यहाँ यदुनाथको दूत भएर आउनुभएको हो भन्ने कुरा हामीले थाहा पायौँ। प्रभु, आफ्ना माता पितालाई प्रसन्न गर्नको निम्ति हजुरको स्वामीले हजुरलाई यहाँ पठाउनु भएको होला, नत्र भने यस गोकुलमा उहाँले सम्झाउनु पर्ने किसिमको हामी त कुनै वस्तु देख्दैनौँ, किनकि आफ्ना नाता कुटुम्बको स्नेह बन्धन छुडाल्न त मुनिहरूलाई समेत अत्यन्त गाह्रो पर्दछ। त्यसै कारणले उहाँलाई आफ्ना माता पिताको स्मरण अवश्य हुँदो हो। माता पिताका घनिष्ठ सम्बन्धी बाहेकहरूसित जुन प्रेम सम्बन्ध हुन्छ त्यो कुनै न कुनै स्वार्थका निम्ति नै गरिरहेको हुन्छन्। जबसम्म आफ्नो मतलब सिद्ध हुँदैन तबसम्म प्रेमको स्वार्थ गरिरहन्छन्। काम कुरा हुनासाथ प्रेमको पनि अन्त भइहाल्छ। भमराको फुलसित र लोग्ने मानिसको स्त्रीसित यस्तै स्वार्थको प्रेम सम्बन्ध हुन्छ। संसारका प्राय यस्तै स्वार्थको मैत्री देखिन्छन्। निर्धन हुनासाथ वेश्याले आफ्नो प्रेमिकालाई छाडिदिन्छे, रक्षा गर्न नसक्ने राजालाई प्रजाले त्यागिदिन्छन्। विद्या पढिसकेपछि शिष्य आफ्नो गुरुको वास्तै गर्दैन भने दक्षिणा हात लाग्नासाथ ऋषि द्विजहरू यजमानलाई छाडेर हिँडिदिन्छन्। रुखमा फल सकिनासाथ चराहरू त्यहाँबाट उडिहाल्छन्। भोजन गरिसकेपछि अतिथिहरू त्यस घरमा छाडेर आफ्नो बाटो लिन्छन्। वनमा आगो लाग्नासाथ पशुहरू त्यहाँबाट भागिहाल्छन्। त्यस्तै गरेर व्यभिचारी पुरुष पनि आफ्नो काम सकिनासाथ स्त्रीमा आफूप्रति जतिसुकै आसक्ति भए तापनि त्यसलाई छाडिदिन्छन्। यस प्रकारसँग मन, वाणी र शरीर सदा श्रीकृष्णमा नै तल्लीन रहने ती गोपिनीहरूले कृष्णजीका दूत उद्धवजीलाई वज्रमा भेटाएपछि कसको अगाडि कस्तो कुरा भन्नु हुन्छ, कस्तो हुन्न, सो कुरा बिल्कुलै बिर्सिदिए। तब उनीहरूले बिर्सिदिए। प्यारा श्रीकृष्णले बालकालदेखि लिएर किशोर अवस्थासम्म जति जति लीला गर्नुभएको थियो ती सबैलाई बारम्बार सम्झेर गोपिनीहरू लाज छाडी रुन लागे। तिनीहरूमध्ये एउटी गोपिनीले कृष्ण समागमको स्मरण गर्न लागेकी थिए। यही मौकामा एउटा भमरामाथि उसको दृष्टि पर्न गयो र त्यसलाई आफ्ना प्यारा कृष्णजीले पठाएको दूत सम्झेर त्यस प्रकारसँग भन्न लागे। गोपिनीले भने, हे भमरा, त कपटीको बन्धु होस्, हाम्रो खुट्टा नछो। तेरो जुगामा सौताको वक्ष स्थलको स्पर्शले दलिएको कृष्णजीको वनमाला लागेको कुमकुम टाँसिएको छ। जस्ता तेरा मालिक छन् त्यस्तै त पनि छस्। कुनै फुलसित प्रेम गर्दैनस्, यताउति उडिरहन्छस्। मधुपति कृष्णजी नै आफ्ना मानिनी मथुराका कामिनीहरूको यो कुमकुम रूप प्रसाद जो यादवहरूको सभामा उपहारको योग्य छ, आफूसँग राखुन्। हामीलाई त यो प्रसाद चाहिन्न। तेरो त कृष्णजीको मित्रता खुब सुहाउँदो किसिमको छ, किनकि जसरी त फुलको रस लिएर त्यसलाई छाडिदिन्छस् त्यस्तै गरेर उहाँले पनि हामीलाई एकचोटि आफ्नो मोहनीयमय मधुर अधरा सुधा पियाएर चटक्क छाडिदिनु भएको छ। चञ्चला लक्ष्मीले कसरी उहाँको चरणकमलको सेवा गरेकी होलिन्, यस कुरामा हामीलाई अत्यन्त आश्चर्य लाग्दछ। सम्भव छ पुण्यकृति भगवानको चिप्लो कुराले उनले उनको हृदयलाई आकर्षित गर्यो होला, तर हामी त लक्ष्मी जस्तै अविवेकिनी छैनौँ। हे भमरा, त किन बारम्बार घरद्वारा नभएका हामी वनस्पतिहरू निर आएर कृष्णजीको कृति गाइरहन्छस्? हामीले उहाँलाई नचिनेको होइन, अनेक बाजी उहाँको शीतल स्वभावको अनुभव प्राप्त गरिसकेका छौँ। उहाँ त हाम्रो निम्ति पूर्व परिचित पुरानो हुनुहुन्छ। तसर्थ उहाँको सुयश सुनाएर हामीलाई केही बक्सिस पाउला भन्ने आशा गर्दै नगर। केही लाभ गरौँ भन्ने इच्छा छ भने अर्जुनका मित्र कृष्णजीका भर्खरका मथुरावासिनी सखीहरूको सामुन्ने गएर उहाँको गुण गाएर सुना। अहिलेलाई उनीहरू नै उहाँको प्यारी भइराखेका छन्। आलिङ्गन गरेर उहाँले उनीहरूको हृदयको तापलाई शान्त गरिदिनुहुन्छ। अतएव उनीहरूले तेरा चिप्ला कुरा सुन्दा दङ्ग परेर तेरो मनको इच्छा पुरा गरिदिनुहुन्छन्। यसो नभन, तिमीहरूलाई नै सम्झाउनको निम्ति मलाई पठाएको हो भन्छन् भन्ने त्यो कुरामा हामी विश्वास गर्न सक्दैनौँ, किनकि स्वर्ग पृथ्वी पातालमा यस्ती एउटी पनि स्त्री छैनन् जो कि उहाँको कपटपूर्ण मनलाई लट्ठ पार्ने मुस्कान लिएर आँखी भुइँको इसाराले बसमा गरी दगुर्दै उहारनिर आउँदैनन्। अरूको के कुरा, साक्षात् लक्ष्मी नै जसको चरण कमलको सेवा गरिरहन्छन् त्यस्ता कृष्णजीका निम्ति हामी गाउँले ग्वालिनीहरूको के चिज छ र? तर तैँले उहाँनिर गएर अवश्य यो कुरा भन्नु, तँलाई यो उत्तम श्लोक भन्ने नाम दिन दुखीमाथि दया गर्नाले नै सामर्थ्य हुन सक्छस्। दिन दुखीमाथि दया गर्नका निम्ति नै यस शब्दको व्यवहार हुन सक्दछ। आफ्नो चरण नजिक आएर भू भू गर्न लागेको देख्दा त्यसले हामीसित क्षमा माग्न लागेको हो भन्ठानेर गोपिनी भन्दछिन्, हे भमरा, मेरो खुट्टामाथि राखेको आफ्नो टाउको झिकिहाल। त बिन्ती भाव गर्नमा, क्षमा याचना गर्नमा अत्यन्त सिपालु छस् भन्ने कुरा हामीलाई थाहा छ। रिसाई राखेकालाई फकाउनका निम्ति दूतले कस्तो चेपारो घस्नु पर्दछ सो कुरा तैँले कृष्णजीसित सिकेर आएको जस्तो प्रतीत हुन्छ। हेर, उहाँका निम्तिमा हामीले आफ्ना पति पुत्र यस लोक परलोक समेत केही वास्ता नराखी छोडिदियौँ, तर उहाँमा कृतज्ञ भनेको अलिकता पनि रहेनछ। यस्ता हामी अबलालाई चटक्क छाडेर हिँडिदिनु भयो। यस्ता अकृत ज्ञानमाथि कसरी विश्वास गर्ने? हेर, उहाँ अत्यन्त निष्ठुरी हुनुहुन्छ। राम अवतारमा कविराज बलिराई व्याधाले झैँ लुकेर मारिदिनु भयो। कामको वशमा परेर उनले आएकी बिचरी सुपर्णखाको नाक कान काटिदिनु कुरूप बनाइदिनु भयो। यसै गरी वामन अवतारमा पनि जसरी कागले बलि खाइसकेपछि बलि दिनेलाई आफ्ना साथीहरूका साथमा चारैतिरबाट घेरेर परेसान गर्दछन्, ठिक त्यस्तै गरेर उहाँले पनि बलिले गरेको पूजा ग्रहण गरेर त्यसलाई वरुण पासाले बाँधेर पातालमा झाँकिदिनु भयो। त्यसैले हामीलाई ती काला कृष्णजीको मित्रताको चाह छैन। यसो भए उनको चर्चा किन गरिरहेको भन्छन् भने, हे भमरा, उनको चर्चा नगरौँ भने पनि मनले मान्दै मान्दैन। जसले एकचोटि उहाँमा आफ्नो मन लगाइरहेको छ नि त्यसलाई उहाँको चर्चा छाड्न महाकठिन पर्दछ, किनभने सुन्दाखेरि अमृत जस्तो मिठो लाग्ने उहाँको चरित्र जसको कानमा एक एक छिनको निम्ति भए पनि पर्दछ। जसले एकपटक त्यसको एक अणुको पनि भए पनि स्वाद पाइसकेको छ, त्यसको राग द्वेष आदि सारा दोष द्वन्द्व छुटेर जान्छ। त्यसले संसारको सुख दुःखमा केही वास्ता गर्दैन। कति धीर पुरुष, कति धीर मानिस दुःखै दुःखले भरिएको आफ्नो घर गृहस्थीलाई तुरुन्तै छाडेर निस्किन नभइकन पन्छीहरू झैँ बिना घाटद्वारा भएर भिक्षा मागी मागिकन आफ्नो पेट भर्दछन्। जसरी कृष्णसागर मृगका पत्नी अबोध हरिणीहरू व्याधाको मिठो गानमा विश्वास गरेर उसको पासोमा बाँधिन्छन् र मारिन्छन्, हुनसम्मको कष्ट भोग्दछन्, त्यस्तै गरेर हामीहरू पनि छली कृष्णजीका मिठा मिठा कुरामा पत्यार गरेर बारम्बारको उनको नख स्पर्शले उत्पन्न भएको तृष्ण काम व्यथालाई खपिराखेका छौँ। तसर्थ हे दूत, अब उनको कुरा छाडेर अरू कुनै कुरा गर। अति टाढा पुगेको भमरालाई फेरि फर्केर आएको देख्दा गोपिनीहरू भन्दछन्, गोपिनी भन्दछिन्, ए हाम्रा प्रियतमका सखा, क्या हो, तिमी फेरि फर्केर आयौ नि? सायद हाम्रा प्यारा कृष्णजीले हामीलाई प्रसन्न गराउन पठाएको होला, हो कि कसो? अहो, हाम्रा प्याराका दूत हुनाले तिमी सब प्रकारले हाम्रा माननीय हौ। जुन कुराको इच्छा छ सो हामीसित मागिहाल। जस कहाँ पुगेपछि फेरि फर्कन अत्यन्त गाह्रो पर्दछ, त्यस्ता कृष्णजी कहाँ हामीलाई लैजान खोजेका हो कि? हे प्यारा भमरा, हामीलाई त्यहाँ लगेर गर्छौ के? उनको वक्षस्थलमा उनकी प्यारी पत्नी लक्ष्मीजी नित्य निरन्तर विराजमान भइरहन्छन्। अत एवं त्यहाँ हाम्रो कसरी निर्वाह होला? हे सौम्य, आर्यपुत्र श्रीकृष्ण गुरुकुलबाट फर्केर अहिले मथुरापुरीमा सुखसँग बस्नुभएको छ। अवश्य उहाँले कहिलेकाहीँ आफ्ना पिता नन्द बाबाको घर, नाता कुटुम्बी र ग्वालाहरूलाई सम्झने गर्नुभएको होला। हामी दासीहरूको पनि कहिले केही कुरा चलाउनुहुन्छ कि? अहो, अगरुको रूप लेपले सुगन्धित भएका बाहुली कहिले उहाँले हाम्रो मस्तकमाथि राख्ने हो? हाम्रो जीवनमा यस्तो सुअवसर कहिले आउला त प्रभु? सुखदेवजीले भन्नुहुन्छ, हे राजन, कृष्ण दर्शनका निम्ति छटपटाइराखेका ती गोपिनीहरूको यस्तो कुरा सुन्दाखेरि उद्धवजीले उनका प्रियतम कृष्णजीको सन्देह सुनाएर सान्त्वना दिँदै यस प्रकारसँग भन्न लाग्नुभयो। उद्धवजीले भन्नुभयो, हे गोपिनी हो, तिमीहरू कृतज्ञ भइसकेका छौ, अर्थात् तिमीहरूको जीवन सफल भइसकेको छ। सारा संसारका निम्ति पूजनीय छौ, किनकि तिमीहरूले आफ्नो मनलाई यस प्रकारसँग वासुदेव भगवानमा समर्पण गरिराखेका छौ कि दान, व्रत, तप, होम, जप, वेदाध्ययन, इन्द्रियन तथा अरू अरू अनेक कल्याणकारका कर्मद्वारा भगवानप्रति भक्ति होस् भन्ने प्रयत्न गरिन्छ। तर तिमीहरूले आफ्नो सौभाग्यले जति सजिलैसँग मुनिहरूको समेत मेटिन गाह्रो पर्ने पवित्र कृति भगवानको माथिको त्यही सर्वोत्तम प्रेम भक्ति प्राप्त गरेर त्यसको प्रचार प्रसार समेत गरेका छौ। तिमीहरूले आफ्ना पति, छोरा, शरीर, स्वजन, घर यी सबैलाई छाडेर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई पतिको रूपमा वरण गरेका छौ। यो त साँच्चैकै नै अत्यन्त सौभाग्यको कुरा हो। हे महाभाग्यमानी गोपिनी हो, कृष्ण भगवानको वियोगले तिमीहरूले इन्द्रियदेखि परका परमात्माप्रति त्यो भाव प्राप्त गरेका छौ, जसले गर्दा सम्पूर्ण वस्तुको रूपमा उहाँको दर्शन भइरहन्छ। आफ्नो यो भाव मेरो सामुन्नेमा प्रकट गरेर तिमीहरूले म माथि पनि ठुलो दया गर्यौ। म आफ्नो स्वामीको गुप्त काम गर्ने दूत हुँ। तिम्रा प्यारा श्रीकृष्णले तिमीहरूलाई परम आनन्ददायक सन्देश पठाउनु भएको छ। हे कल्याणी हो, म त्यही सन्देश लिएर यहाँ आएको छु। अब त्यो ध्यान दिएर सुन। भगवान उद्धवजीले भन्नुभएको छ, भगवानले उद्धवले भन्न लाग्नुभयो, भगवानले भन्नुभएको छ, म सबैको आत्मा हुँ, तसर्थ मसित तिमीहरूको कहिले पनि वियोग हुन सक्दैन। जसरी संसारको सबै वस्तुमा आकाश, वायु, अग्नि, जल, पृथ्वी यी पाँच महातत्व व्यक्त छन्, यिनै सबै वस्तु बनेका छन्। त्यसैले गरी म पनि मन, प्राण, पञ्चभूत, इन्द्रिय र गुणहरूको आश्रय स्वरूप हुँ। उनीहरू ममा छन्, म उनीहरूमा छु। साँच्ची भन्नु हो भने म नै उनीहरूको रूपमा प्रकट भइराखेको छु। म नै आफ्नो मायाको प्रभावले पञ्चतत्व, इन्द्रिय र गुणहरू भएर आफूद्वारा आफूमा आफूलाई उत्पन्न गर्ने, पालन गर्ने र लीन गर्ने गरिरहन्छु। आत्मा शुद्ध र ज्ञानमय हुनाले अज्ञानमयी मायादेखि भिन्न छ। अतएव मायाको गुणसित पनि त्यसको कुनै सम्बन्ध छैन। मायाका तीन वृत्ति छन्, सुषुप्ति, स्वप्न र जागृत। यिनै वृत्तिद्वारा त्यही अखण्ड अनन्त बोधस्वरूप आत्मा कहिले प्राज्ञ, कहिले तैजस र कहिले विश्वस्वरूपले प्रतीक हुन्छ। मानिसले सपनामा देखिने पदार्थ जस्तै जागृत अवस्थामा इन्द्रियका विषयहरूलाई पनि मिथ्या सम्झेर ती विषयहरूको चिन्तन गर्ने मनलाई र इन्द्रियहरूलाई रोक्नु पर्दछ र सुतेर उठेको व्यक्ति झैँ जागृत अवस्थामा स्वप्निक विषयलाई अज्ञान निद्रासहित भएर त्यागिकन मेरो साक्षात्कार गर्नुपर्दछ। जसरी नदीहरू चारैतिरबाट आएर समुद्रमा मिसिन्छन्, त्यस्तै गरेर मनसोई पुरुषोत्तम पुरुषको वेदाभ्यास, योग साधन, आत्म अनात्म विवेक, त्याग, तपस्या, इन्द्रिय दमन र सत्य आदि गरिएका समस्त धर्म मेरै प्राप्तिमा समाप्त हुन्छन्। तिमीहरूको नयनको तारा अर्थात् जीवन रसो भएर पनि तिमीहरू नित्य निरन्तर मेरै ध्यानमा तल्लीन भइराखेका छौ। शरीर टाढा भए तापनि तिमीहरूको मन सदा मेरै नजिकै रहोस् भन्ने मनसायले तिमीहरूदेखि म यति टाढा रहेको छु। किनकि स्त्रीहरूको तथा अन्याय प्रेमीहरूको चित्त जतिको टाढा विदेशमा गइराखेको प्रियतममा निश्चल भावसँग लागिरहन्छ, त्यतिको आँखाको सामुन्ने आफ्नो नजिक रहने प्रियतममा लाग्दैन। यस प्रकारसँग जब तिमीहरू मेरै चिन्तन स्मरणमा मग्न हुनेछौ, तब तिमीहरूको चित्तको वृत्ति कतैतिर नलागेर शान्त हुनेछ। यस अवस्थामा तिमीहरू आफ्नो त्यस चित्तलाई पूर्णतया ममा नै लगाएर नित्य निरन्तर मैले अनुसरणमा मग्न भई चाँडै नै सदाका लागि मलाई भेटाउनेछौ अनि तिम्रो मेरो वियोग कहिले पनि हुने छैन। हे कल्याणी हो, यस कुराको प्रत्यक्ष प्रमाण छ, तिमीहरूलाई थाहै छ। जब मैले वृन्दावनमा रात्रिको समयमा रासक्रीडा गरेको थिएँ, त्यति बेला आफ्ना स्वजनहरूद्वारा रोकिनाले जुन गोपिनीहरू मसँग रास विहारमा सम्मिलित हुन सकेका थिएनन्, तिनीहरू मेरै लीलाको स्मरण गर्नाले नै ममा प्राप्त भएका थिए। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, आफ्ना प्रियतम श्रीकृष्णको यो सन्देह सुन्दा गोपिनीहरूलाई अत्यन्त आनन्द भयो। यस सन्देहले गर्दा उनीहरूलाई कृष्णजीको स्वरूप तथा प्रत्येक लीलाको स्मरण हुन लाग्यो। उनीहरू यस प्रकारसँग उद्धवजीलाई भन्न लागे। गोपिनीहरूले भने, यादवहरूलाई दुःख दिने दुष्ट कंस आफ्ना अनुयायीहरूका साथसाथै मारिनु अत्यन्त आनन्दको कुरा भयो। अहिले कृष्णजीले आफ्नो जम्मै मनोरथ पूर्ण भएका आफ्ना भक्त यादवहरूका साथमा कुशलतापूर्वक रहन पाउनु पनि कम आनन्दको कुरा होइन। तर हे उद्धवजी, एउटा कुरा त भन्नुहोस्, जसरी कृष्णजी हाम्रो प्रेमपूर्ण एवं लज्जायुक्त मुस्कान तथा मनोहर कटाक्षद्वारा पूजित भई हामीसित प्रेम गर्नुहुन्थ्यो, त्यस्तै गरेर अहिले मथुरापुरीका स्त्रीहरूसँग पनि प्रेम गर्नुहुन्छ वा गर्नुहुन्न? कृष्णजी अत्यन्त रति चतुर हुनुहुन्छ। सबै श्रेष्ठ स्त्रीहरूको उहाँसँग प्रेम नगरिरहन सक्दैनन्। त्यसैले जब सहरका स्त्रीहरू उहाँसित मिठा मिठा कुरा गर्दछन् र हावभावले उहाँलाई हेर्दछन्, तब उनीहरूमाथि उहाँ कसरी आसक्त हुनु भएन भइगयो। यस कुरासित हामीलाई केही मतलब छैन। तर हे उद्धवजी, यो कुरा त भन्नुहोस् कि कहिलेकाहीँ सहरका स्त्रीहरूको मण्डलीमा कुरा चल्दाखेरि जब हाम्रा प्रियतम बिना कुनै सङ्कोचले प्रेमको कुरा गर्न थाल्नुहुन्छ, त्यति बेला कहिलेकाहीँ हामी गाउँले ग्वालिनीहरूलाई पनि सम्झनुहुन्छ त? जुन बेला रात्रिको समयमा कुसुम कुन्द इत्यादि फुल फुलिराखेको तथा चन्द्रमाको जुन जताततै फिजिएको वृन्दावनको शोभा अत्यन्त रमणीय भइराखेको थियो, त्यही बेलामा उहाँले रासमण्डल बनाएर उहाँका प्यारी हामीहरूका साथमा नृत्य गर्नुभएको थियो। त्यति बेला हाम्रो खुट्टाको पाउजूबाट छम छम ध्वनि निस्कन्थ्यो र हामी सबै उनकै मनोहर कथाको गान गरिराखेका थियौँ। कृष्णजी कहिलेकाहीँ यी रात्रिको पनि स्मरण त गर्नुहुन्छ कि गर्नुहुन्न? हे उद्धवजी, हामी सबै त उनकै विरह शोकले व्याकुल भइराखेका छौँ। जसरी देवराज इन्द्र जसको वर्षा गरेर जलको वर्षा गरेर उनलाई हरियो पारिदिनुहुन्छ, त्यस्तै गरेर आफ्नो हातले हाम्रो शरीरलाई सुमसुम्याएर हामीलाई जीवन दान दिनका निम्ति यहाँ कहिले उहाँ आउनुहोला? यो कुरा सुन्दा अर्की एउटी गोपिनीले भनिन्, हे सखी, तिमी त साँच्ची नै लाटी रहेछौ। अब त उहाँले शत्रुलाई मारेर राज्य भेटाइहाल्नु भएको छ। राजकुमारजीसँग बिहे गरेर आफ्ना नाता कुटुम्ब साथका आनन्दसँग बसिराख्नु भएको होला। यस्तो मोज छाडेर हामी गाउँले कहाँ किन आइरहनुहुन्थ्यो? अर्की गोपिनीले होइन होइन, यसो नभन्, कृष्णजी त साक्षात् लक्ष्मीप्रति हुनुहुन्छ, स्वयं पूर्ण मनोरथ तथा कृतकृतज्ञ हुनुहुन्छ। हामी वनवासिनी ग्वालिनी अथवा अरू अरू राजकुमारीहरूसित उहाँको केही प्रयोजन छैन। कोही अर्थात् कोही बिना उहाँको कुनै काम अड्क्ने होइन। हेर कामचारिणी अर्थात् वेश्या भएर पनि पिङ्गलाले संसारमा कसैको आशा नगर्नु नै परम सुख हो भन्ने कस्तो ठिक कुरा भनेकी थिए। यो कुरा थाहा हुँदा हुँदै पनि हामीलाई कृष्णजी फर्केर आउने आशा छाड्न अति गाह्रो भइराखेको छ। हाम्रा प्यारा पुण्यकृत्य कृष्णजीले हामीसँग एकान्त जुन मिठो प्रेमको कुरा गर्नुभएको थियो त्यसलाई बिर्सने साहस कसरी गर्न सक्छौँ? अरूको त के कुरा, स्वयं लक्ष्मी समेत भगवानको इच्छा नभए तापनि एक छिनमाका निम्ति पनि उहाँको साथ छोडेर कतै जान मनमा गर्दिनन्। हे प्रभु, बलरामका साथसाथ कृष्णजीद्वारा सेवित भएका यी नदी, पर्वत, वन, गाई तथा वंशीको ध्वनिले बारम्बार हामीलाई नन्द नन्दनको स्मरण गराइरहन्छन्। यहाँका एक एक प्रदेश, एक एक धुलोको कण कण उहाँका परम सुन्दर चरण कमलले चिन्हित भइराखेका छन्। यिनीमाथि दृष्टि पर्नासाथ हामीलाई उहाँको स्मरण भइरहन्छ। तसर्थ कसै गरे पनि उहाँलाई बिर्सन सक्दैन। उहाँको हाँसोको जस्तो सुन्दर चाल, उदार हँसाई, विचित्र लीला र हेराई एवं मिठो वचन, यी सबैले हाम्रो मनलाई चोरेर लैसकेको छ। अतएव उहाँलाई हामीले कसरी बिर्सने नाथ? लक्ष्मीनाथ भए तापनि हाम्रा लागि त वज्रनाथ नै हुनुहुन्छ। हजुरले बारम्बार हामीलाई सङ्कटबाट बचाउनु भएको छ। हे गोविन्द, हजुरको यो सबै कुरा गोकुल दुःखको अपार सागरमा डुबिराखेको छ। आउनुहोस्, आउनुहोस्, यसको उद्धार गर्नुहोस् प्रभु। सुखदेवजी भन्नुहुन्छ, महाराज, कृष्णजीको सन्देश सुन्नाले गोपिनीहरूको विरह ताप शान्त भइसकेको थियो। उनीहरूले इन्द्रियदेखि परका भगवानलाई सबैको आत्माका रूपमा सर्वत्र थिर रहनुभएको सम्झेकाले उद्धवजीको अत्यन्त राम्रोसँग सत्कार गरे। गोपिनीहरूको विरह व्यथालाई शान्त गर्नका निम्ति उद्धवजी केही महिनासम्म वज्रमा बस्नुभयो र कृष्णजीका अनेक लीलाहरूको कथा सुनाएर वज्रवासीहरूलाई आनन्दित गराउनुभयो। उद्धवजी जति दिन नन्दको गोकुलमा बस्नुभयो त्यति दिनसम्म श्रीकृष्णको लीलाको चर्चा भइरहेकाले वज्रवासीहरूलाई ती सब दिन एक क्षण समान अनुभव भयो। भगवानका परम प्रेमी भक्त उद्धवजी नदी, वन, पर्वत, कन्दरा, फुल, फुलका वृक्षहरूको शोभा हेर्दै एवं वज्रवासीहरूलाई कृष्णजीको कथा सुनाई सुनाइकन उहाँको स्मरण गराएर आनन्दसँग त्यहाँ बस्नुभयो। कृष्ण प्रेमले गर्दा गोपिनीहरूको चित्तमा यस्तो व्याकुलता भएको देख्दा उद्धवजी अत्यन्त आनन्दित भएर उनीहरूलाई प्रणाम गरेर यस प्रकारसँग भन्न लाग्नुभयो, संसारमा यी गोपिनीहरू नै सम्पूर्ण देवधारीहरूमा श्रेष्ठ हुन्। यिनीहरूले जीव धारण गरेको सफल भयो, किनकि यिनीहरूको चित्त सर्वात्मा भगवान अत्यन्त आसक्त भइराखेको छ। यिनीहरूको यस किसिमको प्रेमलाई संसारदेखि डराउने ठुला ठुला मुनि तथा हामी भक्तहरू समेत इच्छा गर्दछौँ, जसलाई कृष्ण कथाको स्वाद लागिराखेको छ। यिनीहरूलाई ब्रह्माण्डहरूकै तिनै प्रकारको जन्मको के आवश्यकता रहन्छ? अथवा भगवानको कथामा चाख लागेन भने त अनेक पटक ब्रह्मा हुनमा पनि केही लाभ छैन। अहो, व्यभिचारको दोषले दूषित भएका गाउँमा बस्ने यी वनमा विचरण गर्ने गोपिनीहरू कहाँ र यिनको परमात्मा कृष्णमा यस्तो असाधारण प्रेम हुनु कहाँ? यसबाट त यही कुरा सिद्ध हुन्छ कि कसैले भगवानको स्वरूप र रहस्यलाई नबुझेर पनि उहाँसित प्रेम गर्यो, उहाँको भजन गर्यो भने उहाँले कृपा गरेर त्यसको परम कल्याण गरिदिनुहुन्छ। जस्तै कि कसैले यो अमृत हो भन्ने थाहा नपाएर पनि अमृत पान गर्यो भने त्यसले आफ्नो शक्तिले पिउने मानिसलाई अमर बनाइदिन्छ। रासको उत्सवमा भगवानले यी गोपिनीहरूका काँधमा आफ्नो बाहुली राखेर यिनीहरूलाई जुन कृष्ण प्रसाद वितरण गर्नुभयो, जुन प्रेम दान दिनुभयो, त्यस्तो प्रेम त निरन्तर उहाँको वक्षस्थलमा रमण गर्ने लक्ष्मीले तथा कमलको जस्तो कान्ति र गन्धले युक्त भएका देवाङ्ग नागहरूले समेत भेटाएका छैनन्। अरू स्त्रीहरूले भेटाउनला त भन्ने कुरै भएन प्रभु।
यस वृन्दावनमा कुनै लहरा, औषधि अथवा घाँसको झाड भएर जन्म पाए तापनि मेरा लागि सर्वश्रेष्ठ कुरा हुने थियो। यसो भएको खण्डमा मलाई नित्य निरन्तर यिनको चरणको धुलोको सेवन गर्ने मौका मिल्ने थियो। धन्य हुने यी गोपिनीहरू, यिनीहरूले छाड्नै नसकिने आफ्ना बन्धुहरूलाई तथा वेद धर्मलाई छाडेर मुकुन्द भगवानको पदवी उहाँसित तनमन प्राप्त गरेका छन्। अरूको के कुरा, समस्त श्रुतिहरूले समेत अहिलेसम्म उहाँको परम प्रेममय स्वरूपलाई खोजिराखेका छन्, तर भेटाउन त सकेका छैनन्। स्वयं लक्ष्मीजी जसको पूजा गरिरहन्छन्, ब्रह्म शङ्कर आदि परमर्थ देवता एवं पूर्ण मनोरथ ठुला ठुला योगेश्वरहरू समेत आफ्नो हृदयमा स्थापित गरी जसको चिन्तन गरिरहन्छन्, भगवानका तिनै चरण कमललाई रासलीलाको समयमा गोपिनीहरूले आफ्नो वक्षस्थलमा राखेर तिनको आलिङ्गन गरेर आफ्नो विरह व्यथालाई शान्त गरेका थिए। अतएव यिनै परम भाग्यमय नन्दजीका वज्रका गोपिनीहरूको चरणको धुलोलाई नित्य निरन्तर वन्दना गर्दछु। यी गोपिनीहरूले भगवानका लीला कथाको सम्बन्धमा जुन गीत गाएका छन् त्यसले तिनै लोकलाई पवित्र गरिरहेको छ र सदा पवित्र गर्ने पनि छ। हे भगवान, सुखदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग केही महिना वज्रमा बिताइसकेपछि उद्धवजी मथुरा जानका निम्ति गोपिनीहरूसित नन्द यशोदासँग तथा अरू गोपहरूसँग बिदाबारी भएर रथमा सवार हुनुभयो। उनको रथ वज्र बाहिर आइसकेपछि नन्द आदि गोपहरू नाना थरीको कोसेली हातमा लिएर उनी निर आएर आँखाभरि आँसु लिएर अत्यन्त प्रेमसँग भन्न लागे, हाम्रो मनको प्रत्येक वृत्ति एक एक सङ्कल्प सदा सर्वदा श्रीकृष्णको चरण कमलमा लागिरहोस् भन्ने यही एकमात्र हाम्रो कामना छ। हाम्रो वाणीले नित्य निरन्तर उहाँको नाम संकीर्तन गरिरहोस् र हाम्रो शरीर उहाँलाई प्रणाम गर्नमा उहाँको सेवामा नियुक्त भइरहोस्। मोक्षको अलिकति पनि इच्छा छैन। भगवानको इच्छाले आफ्नो कर्मअनुसार जुनसुकै योनिमा जन्म लिएर तापनि हामीले जति सुकर्म गरेका छौँ र दान दिएका छौँ ती सबको फलस्वरूप त्यहाँ हाम्रो श्रीकृष्णमाथिको प्रीतिको उत्तरोत्तर वृद्धि भइरहोस्। हे राजन, गोपहरूले उद्धवजीलाई कृष्णजीलाई जतिकै मान गरेर भक्तिपूर्वक यस प्रकारसँग पूजा गरेर यसपछि पनि उनी कृष्णद्वारा सुरक्षित मथुरापुरीमा फर्केर आए। त्यहाँ पुगिसकेपछि उनले श्रीकृष्णलाई प्रणाम गरेर वज्रवासीहरूको अनन्त्य भक्तिको वर्णन गरेर सुनाइसकेपछि नन्दबाबाले जति सामग्री दिए पठाउनु भएको थियो त्यो सबै उहाँलाई, वसुदेवजीलाई, बलरामजीलाई र राजा उग्रसेनलाई बुझाइदिनु भयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।